नेकपा एमालेका नेता रेशम लामाले आफ्नै आमा विरुद्ध दायर गरेको मुद्दा र सम्पत्ति खान देखाएको हरकतबारे काभ्रे अदालतबाट हाम्रा सहकर्मी निरज तामाङ यतिखेर प्रत्यक्ष रूपमा जोडिनु भएको छ। यसको विषयमा थप जानकारी गराउन।
यहाँलाई हार्दिक स्वागत छ। क्यामेरा पर्सन विशाल खड्काका साथ म निरज तामाङ उपस्थित भएको छु। दर्शकवृन्द, हामी यति बेला काभ्रे पलाञ्चोक जिल्लामा छौँ र काभ्रे पलाञ्चोक जिल्ला अदालत अगाडि आइपुगेका छौँ। हामी आज काठमाडौँबाट यहाँ रिपोर्टिङको लागि आउनुको मुख्य उद्देश्य भनेको काभ्रेमा एकजना एमालेका नेता जसले आफ्नै 73 वर्षीय 83 वर्षीय आमालाई मुद्दा हालेका छन् अंशबण्डको लागि र उनले आफ्नै 83 वर्षीय आमालाई मुद्दा हालिसके पछाडि अहिले यो मुद्दा जिल्ला अदालत काभ्रे पलाञ्चोकसम्म आइपुगेको छ र आज पेशी तोकिएको थियो। र हामी यस विषयमा जो नेकपा एमालेका नेता, जो पूर्व सांसद समेत छन्, पूर्व राज्यमन्त्री समेत बनेका रेशम लामा छन्, उनले आफ्नै 83 वर्षीय आमा डोलकुमारी लामा विरुद्ध अंशबण्ड भनौँ आफ्नो घर जग्गा जमिन चाहिँ रोक्का गर्नको लागि जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकमा निवेदन दियो र त्यो अहिले निवेदन हुँदै जिल्ला प्रशासन हुँदै अहिले जिल्ला अदालतसम्म आइपुगेको छ। र यस विषयमा वास्तविक कुरा के हो भन्ने बारे हामी खोजीनीति गर्नको लागि हामी आज यहाँ आइपुगेका थियौँ। र केही बेर अगाडि मात्रै हामीले जसले चाहिँ आफ्नो आमा विरुद्ध मुद्दा हालेका थियो उसलाई पनि हामीले यो जिल्ला अदालत अगाडि भेटेका थियौँ र हामीले उहाँसँग पनि कुराकानी गर्न खोजेका थियौँ। त्यो रेशमबहादुर लामा, त्यो नेकपा एमालेका केन्द्रीय सदस्य, पूर्व सांसद, पूर्व राज्य मन्त्री समेत हुन्, उनले आफ्नै आमा विरुद्ध मुद्दा हालेका छन् र आफ्नै जो कान्छो छोरा हुनु हो लामाले आफ्नो आमाको नाममा रहेको घर जग्गाहरू रोक्का राख्न भन्दै 2080 जेठ 10 गते जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका थिए र सो विवाद, सो निवेदन अहिले जिल्ला काभ्रे पलाञ्चोक जिल्लासम्म आइपुगेको छ र आज पेशी तोकिएको थियो दुवैजनाको र आज पेशी तोकिए पनि भित्र आज के भयो भन्ने बारेमा हामीले जानकारी लिनुको लागि दुवै पक्षलाई हामीले चाहिँ कुरिरहेको थियौँ। यहाँ केही बेर अगाडि मात्रै उहाँहरू चाहिँ निस्किनु भएको छ र जसले निवेदन हाल्नुभयो आफ्नो आमा विरुद्ध, त्यो रेशम लामा, त्यो नेकपा एमालेका नेता, केन्द्रीय सदस्य समेत हुनुहुन्छ, उहाँसँग पनि हामीले कुराकानी गर्नको लागि हामीले उहाँसँग प्रयास गरेका थियौँ र उहाँबाट अदालतबाट बाहिर निस्किँदै गर्दाखेरि उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ। यस्तो वास्तविकता के हो, आफ्नै आमा विरुद्ध मुद्दा हाल्नुको कारण के हो, यसका पछाडिका कारणहरूबारे हामीले उहाँसँग कुराकानी गर्नको लागि खोजेका थियौँ। तर उहाँले हामीसँग कुराकानी गर्न नखोजिकन, कुराकानी नगरिकन उहाँ गाडीमा चढेर उहाँ भाग्नुभयो र हामीलाई कुनै प्रतिक्रिया दिनु भएन। उहाँले आफू अदालतमा गएको र अब सबै छिनोफानो अदालतले गर्ने र आफूले न्याय पाउने भनेर उहाँले हामीसँग छोटो प्रतिक्रिया दिनुभएको थियो। र उहाँ यो विषयमा भनौँ, यस विषयमा त्यो नेता रेशम लामा पीडित हुन् अथवा उहाँका आमा पीडित हुन्, यसबारेमा हामी दुवै पक्षसँग कुराकानी गर्नेवाला थियौँ, तर हामीले उहाँहरूसँग कुराकानी गर्न सकेनौँ र हामीसँग कुराकानी गर्न पनि उहाँ अनुत्सुक देखिए। र यो लामो समयदेखि भनौँ नेपाली राजनीतिमा भनौँ, यो नेपाल, यो चाहिँ काभ्रे जिल्लाको राजनीतिमा रेशम लामा भनेको निकै चर्चित परिचित व्यक्ति हुन्। यो पहिला उहाँ राप्रपामा नेता हुँदाखेरि नेता हुनुहुन्थ्यो, उहाँ त्यस बेलामा राज्यमन्त्री समेत हुनुभएका नेता अहिले पछिल्लो समय नेकपा एमालेमा राजनीतिमा सक्रिय छन् र उहाँले आफ्नै 83 वर्षीय आमा विरुद्ध मुद्दा हालिसके पछाडि अहिले उहाँको 83 वर्षीय आमा हिजो आज जिल्ला सदरमुकाम यो धुलीखेल स्थित सरकारी कार्यालय तथा अड्डा अदालतमा दिनौँ जसो धाइरहनु परेको अवस्था छ। र पूर्व स्थानीय विकास राज्य मन्त्री होइन एमालेका केन्द्रीय सदस्य रहेका यसमा उहाँले आफ्नै आमा विरुद्ध मुद्दा हालिसके पछाडि यसबारे के हो भनेर हामीले चासो राख्दै हामी आज यो जिल्ला अदालतसम्म आइपुग्यौँ। र आज पेशी तोकिएको थियो र दुवै पक्ष अदालतमा उपस्थित पनि भएको थियो, तर दुवै पक्षले हामीले कुराकानी गर्ने कोसिस गरेका थियौँ। यो वास्तविक भएको कुरा के हो, विषय के हो भनेर हामीले उहाँहरूसँग कुराकानी गर्न खोजेका थियौँ। र भदौ भनौँ न गत भदौ भन्दै गत 2080 जेठ 10 गते जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका थिए र पूर्व मन्त्री लामाले जुन हस्ताक्षर गरेको यो हामीले पत्र पनि हामीले प्राप्त गरेका छौँ र सोही पत्रमा जिल्ला प्रशासन कार्यालय काभ्रेको चाहिँ बेचबिखन गर्न आएका बखत चाहिँ यो दुवै पक्षको चाहिँ सहमति बिना कुनै पनि सम्पत्ति भनौँ बेचबिखन गर्न नदिनु भनेर पनि यो जिल्ला प्रशासन कार्यालयबाट मालपोत कार्यालय समेत पत्र पनि गएको थियो र सो विवाद अहिले अदालतसम्म आइपुगेको छ र हामीले यस विषयमा के हो वास्तविकता, आफ्नै आमा विरुद्ध मुद्दा हाल्नु पर्नेको कारण के हो, आफ्नै आमा विरुद्ध मुद्दा हाल्नु सम्म पर्ने सम्मको कारण कसरी आइपुग्यो भन्ने बारे हामीले नेता रेशम लामासँग पनि कुराकानी गर्न खोजेका थियौँ, तर उहाँले हामीसँग कुरा गर्न मान्नु भएन र हामीलाई कुरा गर्न नमानिकन उहाँ यहाँबाट बाहिरिनु भएको थियो। र भित्र अदालतमा जुन आज पेशी तोकिएको थियो त्यसबारे पनि हामीले थप जानकारी लिने प्रयास गरेका थियौँ, तर हामीले दुवै पक्षले हामीसँग बोल्न अनिच्छुक गर्नुभयो। जस्तो रेशमका बुवा ज्ञानबहादुर, आमा डोलकुमारी, छोराहरू कमलबहादुर, देवबहादुर र भक्तबहादुर, छोरी गुणकुमारी र प्रेमकुमारीले जिल्ला अदालत भनौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गराउन यसअगाडि मुद्दा तयार निवेदन पनि दर्ता गराउन खोजेको थियो, तर उहाँको भनौँ आमा सहित अन्य दाजुभाइहरूको बहिनीहरूले चाहिँ निवेदन दायर गर्न खोज्दाखेरि निवेदन लिएको छैन भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ कि रेशम लामाले चाहिँ दबाबमा, उसको राजनीतिक दबाबमा, राजनीतिक आडमा चाहिँ दबाब दिएर त्यो निवेदन सुद्धा दर्ता नगराएको भन्ने सम्मको हामीले सूचना प्राप्त गरेका छौँ। यद्यपि यसबारे हामी खुलस्त रूपमा भएको के हो र वास्तविकता के हो भन्ने बारे हामी यसबारेमा कुराकानी गर्नको लागि हामी काठमाडौँदेखि रिपोर्टिङको लागि यो काभ्रे पलाञ्चोक जिल्ला अदालतसम्म आइपुगेका थियौँ, तर हामीसँग जो निवेदन हालेका थिए, जो आफ्नो आमा विरुद्ध मुद्दा हालेका नेता, जो नेकपा एमाले केन्द्रीय सदस्य त्यो रेशम लामा यसभन्दा अगाडिको निर्वाचनमा यस काभ्रे क्षेत्र नम्बर 1बाट उठेको थियो, तर पराजित भएको थियो। उसँग यो एउटा केन्द्रीय लेभलको नेता भइसकेको व्यक्तिले आफ्नै आमा विरुद्ध किन मुद्दा हाल्ने परिस्थिति बन्यो, यसबारेमा हामी विस्तृत रूपमा कुराकानी गर्ने प्रयास गरेका थियौँ। र हामी तपाईँले यसपछि हामीले यसभन्दा अगाडि हामीले प्रयास गरेको थियौँ उहाँसँग कुराकानी गर्न खोजेको बेलाको हामीले त्यो भिडियो तपाईँले अबको क्रममा हामी देखाउँदैछौँ। उहाँले के भन्यो, हामीले के भन्न खोजेका थियौँ, उहाँसँग कुराकानी गर्न खोज्दाखेरि उहाँले हामीसँग किन प्रतिक्रिया दिन मान्नु भएन, यसबारेमा हामीले यसअगाडि उहाँसँग टेलिफोनमा पनि छोटो कुराकानी गरेका थियौँ। त्यो टेलिफोनमा कुराकानी गरेको छोटो टेलिफोन पनि देखाउनेछौँ र यो अहिलेको यसभन्दा अगाडि हामीले कैद गरेको दृश्य कैद गरेको थियौँ हामीले, त्यो पनि हामी तपाईँलाई देखाउँदैछौँ अबको क्रममा।
दर्शकवृन्द, यतिखेर काभ्रे पलाञ्चोक जिल्ला अदालत धुलीखेलबाट हाम्रा सहकर्मी निरज तामाङ प्रत्यक्ष रूपमा जोडिनु भएको थियो र नेकपा एमालेका नेता रेशम लामाले आफ्नै आमा विरुद्ध दायर गरेको मुद्दा र सम्पत्ति खान देखाएको हरकतको बारेमा यतिखेर जिल्ला अदालत काभ्रेमा मुद्दा परेको छ र आज पेशी तोकिएको थियो र दुवै पक्ष चाहिँ अदालतमा उपस्थित भएको भन्ने कुरा पनि हामीलाई हाम्रा सहकर्मीले जानकारी गराउँदै हुनुहुन्थ्यो भने त्यहाँको उनीसँग उनीले के भने र उनीसँग प्रतिक्रिया लिन खोज्दाखेरि किन उनले प्रतिक्रिया दिन मानेनन्, यसको विषयमा पनि हामी यहाँहरूलाई जानकारी गराउने नै छौँ। र नेताहरू, देश बनाउन हिँडेका नेताहरू नै घरबार बिगार्न, घरबार भत्काउनतिर तल्लीन पनि देखिएका छन्। सम्पत्ति खानाकै लागि दाजुभाइसँग अंशबन्डा गरेको मुद्दासम्म अदालतसम्म धाएको हामीले उदाहरणहरू त प्रशस्त मात्रामा पाउँथ्यौँ भने अहिले भने आफ्नै आमालाई सम्पत्तिको लागि आफ्नै आमासँग मुद्दाहरू लडिरहेका यस्ता घटनाहरू बाहिरिरहेका छन्। अब भने हामी यहाँहरूलाई देखाउन चाहन्छौँ हाम्रा सहकर्मी निरज तामाङले नेता रेशम लामासँग लिन खोजेको प्रतिक्रिया र उनले के भने त प्रतिक्रियामा, यसतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छौँ।
काभ्रे जिल्लामै
हो,
सुन्नुहोस् सर, हामी चाहिँ एउटा विषयमा कुराकानी गर्नको लागि आएको, तपाईँको बारेमा एउटा चाहिँ कुरा सुनिसके पछाडि तपाईँ आफ्नै वृद्ध आमा विरुद्ध मुद्दा हाल्नुभयो भन्ने कुरा आयो।
त्यसको विषयमा म अहिले कुरा गर्न असमर्थ छु।
लौ न अब फेरि हजुर जतिको मान्छेलाई यसो भेटेर कुराकानी गर्नु पाएपछि, किनभने यहाँ चाहिँ अलिकति चासोको विषय पनि भयो क्या,
तपाईँले मसँग राजनीतिक कुरा गर्न आउनुहोस्, सामाजिक कुरा गर्न आउनुहोस्, घरको कुरा गर्न नआउनुहोस्।
होइन त? सुन्नु न, यो हामीसँग आइसके पछाडि त यो त फेरि चासोको विषय भयो नि त फेरि।
यो मेरो यसलाई चासो राख्नु तपाईँले हो भने त्यहाँ किन गएको भन्ने कुरा तपाईँले अदालतबाट बुझ्न सक्नुहुन्छ, अदालतमा बुझ्नु।
ठिक छ, यो म त त्यता बुझ्ने काम त बुझाउन कि हजुरसँग पनि कुराकानी गरौँ न भनेर।
त्यहाँनिर जे छ त्यही कुरा सत्य कुरा हो, त्यसैलाई सत्य रूपमा तपाईँले सक्नुहुन्छ।
म अहिले जिल्ला अदालत धुलीखेल अगाडि छु।
त्यहीँनिर बुझ्नु जिल्लामा किन मुद्दा हालेको, के गरेर हालेको।
हजुर पनि थोरै 5-7 मिनट आइदिनु सर, यहाँ कुराकानी गरौँ न, किनभने तपाईँ एउटा राजनीतिक व्यक्तित्व, सार्वजनिक पद धारण गरेको व्यक्तित्वमाथि नै यस्तो कुरा उठिसके पछाडि त हजुरले पनि जवाफ दिनु त फेरि हजुरको पनि दायित्व होला।
तपाईँले एउटा कुरा के बुझिदिनु पर्छ नि, सबभन्दा पहिला म नेपाली नागरिक, त्यसपछि
हजुर हजुर हो।
अहिले राजनीतिलाई एक कोष पर राखिदिनुहोस्, त्यति बुझिदिनुहोस्, सबै कुरा त्यहाँ आफै आउँछ।
होइन, माथि प्रश्न उठेपछि त बोल्नु होला नि, तपाईँको पनि त क्ल्यारिटी गर्ने मौका होला त्यो त, किनकि हामी मिडियासम्म आइसकेपछि हामीले त दुवै पक्षको कुरा गर्नु पर्यो।
अहिले एउटा मैले सम्मानित अदालतमा गएको छु, अदालतले त्यो भएको कानुन र विधिलाई मिच्न सक्दैन होला, मिच्न मिल्दैन होला, होइन, त्यहाँ कानुनमा लेखिएको छ होला, त्यही अनुसार भएपछि त त्यो आफै प्रष्ट हुन्छ होला नि, होइन र?
हजुर हजुर। हजुरले यति चाहिँ बताइदिनु नि त फोनमा, यो हजुरले आफ्नै आमा विरुद्ध जुन 83 वर्ष विरुद्ध हुनुहुन्छ उहाँको विरुद्ध मुद्दा चाहिँ किन हाल्नु भएको, यति चाहिँ भनिदिनु न हजुरले फोनमै।
मैले आमाको विरुद्धमा मुद्दा हालेको छैन, तपाईँ गलत हुनुहुन्छ।
मैले यहाँ पत्र पनि पाएँ, हजुरले निवेदन दर्ता गराउनु भएको रहेछ यहाँ।
हाम्रो पत्रमा नेपालको प्रचलित कानुन अनुसार आमाको नाम पनि कोट गर्नुपर्ने हाम्रो कानुनी बाध्यता भएर आमाको नाम कोट गरेको हो।
हजुर
मैले मेरो पैतृक सम्पत्ति म जन्मेकोलाई कानुनको प्रयोग मात्रै गरेँ मैले।
त्यही त, फेरि तपाईँहरूको अंशबण्डाको त्यस्तो के विवाद थियो र?
अंश बन्डा भयो, मैले अंश मागेकै छैन, कसरी बन्डा?
त्यो त अंश त मागेको रहेनछ, अंश माग्नु भएको थिएन, फेरि जग्गा रोका गरेको पाउँ रहेछ, यो अलिक बुझेन।
अंश मागेको पनि छैन। मेरो पैतृक सम्पत्ति बेचिएको हुनाले मेरो घर फिर्ता गराउनलाई मैले अदालतको ढोका ढकढकाएको, मेरो कसैलाई दुःख दिने इन्टेन्सन मेरो होइन।
त्यही त यहाँ त त्यही त अंशबण्डाको होइन, हजुर रोका गर्नुभयो भन्ने छ, रोका गर्नुको लागि निवेदन दिनुभएको रहेछ, त्यो निवेदन पनि छ मसँग।
भन्नु भने त्यो रोका किन गरेको रहेछ भन्ने कुरा तपाईँले पढ्नुभयो
त्यही त म त त्यो त बुझिहाल्छु, हजुरकै मुखबाट जान्न खोजेको मैले चाहिँ।
हो। त्यही मेरो पैतृक सम्पत्ति मेरो स्वीकृति बिना, मेरो सरसल्लाह बिना बेच्नुपर्ने अवस्था नआइकन यसरी नबेच्ने मेरो आफ्नो धारणा मात्रै हो।
अनि हजुरले आफ्नो दाजुभाइ हुनुहुँदो रहेछ, दिदीबहिनी पनि हुँदो रहेछ, आमाहरूसँग पनि सल्लाह नगरिकन उहाँले यसो गर्नुभयो, त्यही भएर हामीलाई अन्याय पऱ्यो हजुर भनेर भन्नुहुन्छ आमा हामीसँग।
होइन, आमाले को चाहिँ दाजुभाइलाई सल्लाह गरेर जग्गा बेच्नु भएको छ त्यहाँ सोध्नुहोस्, आमा हुनुहुन्छ नि।
आमाले जग्गा रोका गरिदिनु भयो, मेरो त छोरो नेता छोरोले मलाई उल्टो दुःख दिएर भन्नुहुन्छ।
मैले तपाईँलाई प्रश्न सोधिरहेको छु, आमालाई तपाईँले भेट्नुभयो भने किन भेट्नुभयो भनेर सोध्नुहोस्। म त सम्पत्ति बेचिएको कुरालाई फर्काउन खोजिरहेको छु, मेरो सम्पत्तिलाई फर्काउन खोजिरहेको
ल भनेको तपाईँको कन्सर्न भनेको आमाले जग्गा चाहिँ बेच्नुभयो तपाईँहरूसँग सल्लाह नगरिकन, त्यसले गर्दा अहिले भएका जग्गा जमिन चाहिँ रोका गर्नलाई निवेदन दिनुभएको भन्ने हो।
हो। त्यति हो, त्यति हो, एकदमै राम्रो सही बुझ्नुभयो तपाईँले। यति इम्प्रेसन गरिदिनुहोस्, म आभारी हुनेछु।
हस्, धन्यवाद। हस् हस् हस्।
अहिले जुन बेचिएको छ, मेरो जुन घर बेचिएको छ, त्यो घरसँग मेरो जुन भावनात्मक सम्बन्ध छ, जुन क्षेत्रबाट म राजनीति गर्दैछु, तपाईँले भनेकै जस्तै त्यो एउटा मात्रै धुरियो काभ्रे जिल्लामा मेरो, जहाँबाट म राजनीति गर्छु, प्रतिनिधित्व गर्छु, त्यो घर बेचिएको छ मेरो सल्लाह बिना, अरू कोही कसैको सल्लाह बिना बेचिएको छ।
हजुर हजुर।
त्यो बेचिएको कुरालाई मैले मेरो पैतृक सम्पत्ति मेरो पैतृक ठाउँमै फिर्ता आओस् भन्ने मेरो चाहना हो, त्यति हो। यो चाहिँ इन्टेन्सनली मेरो काम गराउनलाई केही सञ्चार माध्यमका साथीहरू लागि परेका होलान्। यथार्थ सत्य तथ्य के हो त्यो अहिले सम्बन्धित ठाउँमा गएको छु। त्यो न्यायालयसँग पनि त्यो कुरालाई लत्याउन सक्ने, त्यसलाई उ गर्न सक्ने शक्ति छ जस्तो मलाई लाग्दैन। मैले त्यो कानुनले साँच्चीकै न्याय दिन्छ र फर्काइदिन्छ भन्ने विश्वासले मैले अदालतको ढोका ढल्काएको त्यति हो। मेरो कुनै दुःख दिने इन्टेन्सन छैन, बुझ्नुभयो नि?
तपाईँ जस्तो अब शक्तिशाली मान्छे, नेता मान्छेलाई कसले चाहिँ नियत बस फसाउनुको लागि गर्ला र त्यस्तो छ र लाग्ला?
शक्तिशाली मैले अघि नै भने मेरो राजनीतिलाई 10 कोष पर राखिदिनुहोस्।
हजुर
म अहिले नेपाली नागरिक र एउटा आमाको कान्छो छोरो र मलाई जन्माउने मेरो आमा जो वयस्क उमेरमा हुने बेला मलाई जन्माउनु भयो, आज 83 वर्षको उमेरमा उहाँले त्यहाँसम्म मलाई के अरे डोराएर ल्याइदिनु भयो।
हजुर।
यो नल्याइदिएको भए यो कुरै आउँदो रहेछ।
हस् हस् हस्, धन्यवाद। हस् हस्, बाँकी कुरा कुरा हजुर।
मेरो सम्पत्ति, मेरो बुवाको, मेरो आमाको सम्पत्ति, मेरो वंशको सम्पत्तिलाई मैले सुरक्षित गर्न मात्रै खोजेको, मेरो अरू केही कुरा छैन है। त्यति बुझिदिनुहोस् सर। हस्।
हस् हस्। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो आफ्नै आमालाई मुद्दा हालेर जुन विवादमा आउनुभएको व्यक्ति, त्यो नेकपा एमालेका काभ्रेको नेता, केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ। योभन्दा अगाडि उहाँ पूर्व सांसद र पूर्व राज्य मन्त्री समेत हुनुहुन्थ्यो र उहाँले भनेअनुसार आफ्नो पैतृक सम्पत्ति आमाले बेची खान खोजिएपछि अथवा बेचेर खाएपछि बाँकी भएको सम्पत्तिलाई चाहिँ बेचबिखन नगरोस् भनेर त्यसलाई रोक्का राख्नको लागि मात्रै निवेदन दिएको र आफ्नो आमालाई कहीँ कतैबाट दुःख दिने नियतले नगरेको भनेर हामीलाई टेलिफोनमा जानकारी गराउनु भएको छ। हामी यस बारेमा थप उहाँका आमा र उहाँका दाजुभाइ दिदीबहिनीहरूसँग पनि यसको वास्तविकता के हो यसबारेमा हामी कुराकानी गर्नेछौँ।
नेकपा एमालेका नेता रेशम लामाले आफ्नै आमा विरुद्ध दायर गरेको मुद्दा र आज पेशी तोकिएको थियो र दुवै पक्ष चाहिँ अदालतमा उपस्थित भइसकेपछि त्यहाँ उनीसँग प्रतिक्रिया लिनुभएको थियो हाम्रा सहकर्मी निरज तामाङले र उहाँको प्रतिक्रिया टेलिफोन मार्फत लिएको प्रतिक्रिया हामीले यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ र उहाँलाई प्रत्यक्ष भेटेर प्रतिक्रिया लिन खोज्दाखेरि उहाँले हामी न्याय माग्न आएका छौँ, पक्कै पनि अदालतले न्याय दिन्छ होला भन्ने खालको प्रतिक्रिया दिएर त्यहाँबाट हिँडिसक्नु भएको छ र हामीले त्यहाँको दृश्य जस्ताको त्यस्तै यहाँहरूमाझमा प्रस्तुत गरिसकेका छौँ। र सम्पत्तिकै लागि 83 वर्षीय आमालाई मुद्दा हालेका छन् नेकपा एमालेका केन्द्रीय नेता, त्यस्तै गरी पूर्व सांसद, पूर्व राज्य मन्त्री समेत रहेका रेशम लामाले र त्यहाँको यथार्थ के हो र उनीले किन मुद्दा हाले यसको विषयमा केन्द्रित रहेर गरिएको कुराकानी हामीले यहाँहरूमाझमा प्रस्तुत गरिसकेका छौँ भने काभ्रे पलाञ्चोक जिल्ला अदालत धुलिखेलबाट आज त्यहाँ पेशी तोकिएको थियो र त्यहाँको गतिविधि, त्यसै गरी उनीहरू दुवै पक्षबाट के कस्तो खालको प्रतिक्रियाहरू आइरहेको छ, के भन्छन्, किन मुद्दा हाल्नुपर्ने अवस्था आयो, 83 वर्षीय आमालाई किन मुद्दा हाल्नुपर्ने अवस्था सिर्जना भयो भन्ने विषयमा हाम्रा सहकर्मी निरज तामाङले सम्बन्धित व्यक्तिलाई नै सोध्ने प्रयास गर्नुभएको थियो र उहाँको टेलिफोन मार्फत गरिएको प्रतिक्रिया संवाद पनि यहाँहरूमाझमा प्रस्तुत गरिसकेका छौँ। र 83 वर्षीय आफ्नै आमालाई मुद्दा हालेका छन् र यो जुन सम्पत्तिको लागि आफ्नै आमालाई पनि, वृद्ध आमालाई पनि नछोड्ने अवस्था आउँदो रहेछ। दाजुभाइ दिदीबहिनी आफन्तसँग मुद्दा हालिएका घटनाहरू त बारम्बार आइरहनै रहन्थे, तर भने पछिल्लो समयमा आफ्नै आमालाई सम्पत्तिको लागि, सम्पत्तिको लोभले मुद्दा हालेका घटनाहरू पनि बाहिर आउन थालेका छन्। यो सँगै आज हामीले स्वास्थ्य क्षेत्रमा एक वर्षमा के कस्ता खालका गतिविधिहरू भए, त्यसै गरी पछिल्लो समयमा स्वास्थ्य क्षेत्रमा मन्त्रीले गरेका काम कारवाहीहरू कतिको उचित छन्, विशेष गरी गरिबको अस्पताल भनेर चिनिएको वीर अस्पतालमा विपन्न परिवारले खाँदै आएको दुई छाक निशुल्क जुन खाना पनि नपाउने अवस्था सिर्जना भइसकेपछि मन्त्रीको आलोचना हुन थालेको छ र यसैको सेरोफेरोमा रहेर आज हामीले प्राइम इस्युमा चर्चा गर्यौं। आजलाई प्राइम इस्युबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।